Hello everyone, this is Old Man Vlogger. Kakarbhitta Mechinagar पुरानो भन्सारमा रहेको हाम्रो ट्राफिक पोस्ट चाहिँ अस्ति जेनजीको आन्दोलनमा अलिकति ध्वस्त भएको थियो र भित्तातिर पनि लेखिएको देखिएको थियो र त्यो भएर आज हाम्रो विद्यार्थी भाइहरू, लोफफरसका विद्यार्थी भाइहरूले आज आफ्नो खर्चमा उहाँहरूले मिलेर रङ पचेरा गर्ने कार्यक्रम सुरु गरिरहेको छ र यो एकदम राम्रो कुरा हो र यो सबैले सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। हाम्रो विद्यार्थी भाइहरूले, क्लास 10 को विद्यार्थी भाइहरूले आज काम सुरु गरिरहेछ। काकडभिट्टा पुरानो भन्सारको traffic post.
त फोन उठाउँदैन त, कहाँ गएछ?
Hello everyone, this is Old Man Vlogger. यो हाम्रो मेचीनगर काकडभिट्टा पुरानो भन्सारमा रहेको ट्राफिक पोस्ट जेनजीको आन्दोलनमा अलिकति ध्वस्त भएको कारणले गर्दा आज हाम्रो विद्यार्थी भाइहरू, विशेष गरी लोफफरस इङ्ग्लिस बोर्डिङका विद्यार्थी भाइहरूले आज यसलाई साफसफाइ र रङ पचेरा गर्ने काम सुरु भइरहेछ र उहाँहरूलाई ह्याट्सअप। भाइहरूको लागि एकदमै राम्रो काम, भाइहरूले एकदमै राम्रो काम गरिरहेछ र त्यसको लागि भाइहरूलाई एकदमै ह्याट्सअप छ। र यसको विषयमा अलिकति के भनिदिनु पर्यो?
यो लोफरस इङ्ग्लिस बोर्डिङ स्कुललाई सर्वप्रथम चाहिँ धन्यवाद होइन। अब यो यसरी नै आफ्नो चाहिँ सार्वजनिक सम्पत्तिहरू चाहिँ नष्ट नगरिदिएको भए हुन्थ्यो। अब जेएनजीको आन्दोलनमा जे भए पनि नष्ट भए पनि पूर्ण रूपमा सञ्चालन गर्नको लागि स्टुडेन्ट भाइ बहिनीहरूले रङ गर्ने कार्य चाहिँ हुँदैछ। विशेष विशेष अब जस्ताको तस्तै बनाउनुपर्छ भन्ने मेरो कुरा हो। त्यही भएर लागि परेका छन् बिचरा विद्यार्थी भाइहरू, हिजोको गल्तीलाई सुधार्ने।
अलिकति यो यसको वालमा चाहिँ अलिकति शब्दहरू पनि नराम्रो शब्दहरू प्रयोग गरेर वालतिर लेखेको थियो र त्यसलाई मेटाउने कार्यक्रम भइरहेछ। र लोफफरस स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद र यस्तै कामहरू अघि अझै गर्दै जानुहोला। पारी वन जङ्गल हरियाली, वारी खेती, सब्जी खेती, कोपी, कौली, अर्को बन्दकोपी, राया साग, हरेक किसिमको सब्जीहरू लगाएको रहेछ यहाँनिर र एकदमै रमाइलो गाउँ, एकदम सुनसान, शीतल, चिसो, कति आनन्द हुने ठाउँ रहेछ यार। म चाहिँ त्यहाँनिर आज चाहिँ म उकालो हाइकिङको लागि भनेर पहाडतिर चढ्दाखेरि यो देखेर मैले चाहिँ यो भिडियो क्याप्चर गरेको। तपाईँहरूलाई कस्तो लाग्छ यसो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। अति नै राम्रो छ, पारी हरियो वन जङ्गल, माथि बादल पुरा लागिराखेको, मुनि सब्जी खेती, वारी सब्जी खेती, गाउँहरू एकदमै मजाको छ है। हेलो एभ्रिवान, आज चाहिँ म पहाडतिर हाइकिङ गर्नुको लागि पहाडतिर चढ्दैछु र तपाईँहरू पनि हेरेर आनन्द लिनुहोला। र अहिले म लागिसकेको छु पहाडतिर, चढ्न सुरु गरिसकेको छु र यो चाहिँ एकदमै रमाइलो गाउँ रहेछ। यो गाउँै गाउँ भएर चाहिँ म पहाडतिर जाँदैछु। अब तलतिर चाहिँ खोला कराइराखेको, माथितिर वन जङ्गल, भित्रभित्र गाउँ र एकदमै हेर्दा पनि मजा आउने रमाइलो गाउँ। र तलतिर देख्नु सक्नुहुन्छ तपाईँहरूले खोला, एकदम ठुलो खोला बगिरहेछ र खोलाको आवाज पनि पुरा छङछङ छङछङ गरेर आइरहेछ। र म चाहिँ विशेष आज हाइकिङ गरौँ भनेर पहाडतिर चढ्न लागेको। र यो भर्याङ चाहिँ एकदमै लामो भर्याङ छ। यो भर्याङबाट चाहिँ तपाईँको यो माथि पहाडतिरको गाउँतिर जाने बाटो रहेछ र मजाले जे होस् एकदम राम्रो तरिकाले बनाएको बाटो रहेछ। र म चाहिँ अहिले अब उकालै उकालो लाग्दैछु। तपाईँहरूलाई पनि हेर्दाखेरि यसो रमाइलो होस् भनेर मैले यो भिडियो खिचेर तपाईँहरूलाई देखाइरहेको छु। र सबैले सक्दो सेयर र माया लाइक गरिदिनु होला मेरो भिडियोलाई, मेरो भ्लगलाई। म फेरि पनि तपाईँहरूलाई यस्तो राम्रो राम्रो भिडियोहरू लिएर म आउने नै छु। र आजको विशेष मेरो भ्लग चाहिँ छोटो छ, तर मैले चाहिँ खास आज म हाइकिङको लागि भनेर पहाडतिर चढेको थिएँ।
र किन अब यसो म जाँदाखेरि किन छुटाउने भनेर तपाईँहरूलाई पनि मैले यो भिडियो गरेर देखाएको। र तल चाहिँ खोला बगिरहेछ, म त्यो खोलाभन्दा उतातिरबाट चाहिँ आएको हो अहिले। Hello everyone, this is Old Man Vlogger. Welcome to my daily new vlog. सबैलाई स्वागत छ, नमस्कार। म ओल्ड म्यान भ्लगर। आज फेरि तपाईँहरूलाई म नयाँ भिडियो लिएर आउँदैछु र सायद तपाईँहरूले मनोरञ्जन गर्नुहुन्छ, इन्टरटेनमेन्ट हुन्छ तपाईँहरूलाई भनेर मैले आश राखेको छु। र आजको मेरो विशेष भिडियो चाहिँ म आज अनौठो गाउँमा हाइकिङ गरिरहेको छु। हाइकिङ गरेर जाँदैछु। गाउँ के छ कसो छ भन्ने कुराहरू, कस्तो गाउँ रहेछ, के रहेछ यहाँ भनेर चाहिँ म खोज्दै घुम्दै हिँडिरहेको छु। र यो तल चाहिँ, यहाँ तल चाहिँ खोला छ, ठुलो खोला छ। र म अहिले यसरी गाउँको गोरेटो बाटोतिर हिँड्दै घुम्दै गइरहेको छु। के छ कसो छ अब गाउँतिर। पारी पारी भित्तामा घरहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, माथि माथि डाँडामा पनि घरहरू। र यो चाहिँ पुरा अम्लिसा घारी रहेछ। यस्तो शीतल छ यहाँनिर, धेरै शीतलो छ यहाँनिर। तल देखेको चाहिँ खोला, ठुलो खोला बगिरहेछ यहाँनिर। यता गयो भने कहाँ पुग्छ, यता गयो भने कहाँ पुग्छ, कुन गाउँ पुग्छ
यहाँ गयो भने तिउरे, अनि उता गयो भने अब ढोरेनी, अनि उता गयो गोरुदेखि चिसापानी।
हेर्नको लागि? कता यता जानु राम्रो कि यता?
जानु त अब तपाईँको लागि अब इच्छा हो, यता गए पनि उता गए पनि राम्रै हो।
हजुर,
ठिकै छ हाम्रो।
अलैँची पनि हुँदो रहेछ यहाँनिर है।
हुन्छ।
कति निकै फल्छ अलैँची?
सुक्खा दुई तिन बोरा हुन्छ।
2-3 बोरा हुन्छ नि सुक्खा। ए, यो तपाईँको घर चाहिँ?
यो हाम्रै घर हो।
ए, यहाँ तपाईँको घर, यो चाहिँ ग्वाली घर चाहिँ मासतिर हो।
यो चाहिँ ग्वाली हो। ऊ
ए
देख्नु भएन ऊ त्यहाँ।
अँ, देखेँ देखेँ, ऊ पर रहेछ। के थरी हुनुहुन्छ?
हामी आले मगर हो।
आले मगर? मगरहरू धेरै छ कि यो गाउँमा।
मगरहरू छ माथि कान्छोहरू हरियो।
यहाँ चाहिँ गाडी पनि आउँदो रहेछ गाइजहरू, गाडी पनि हिँड्दो रहेछ यो बाटो, गाउँको बाटो। यो बाटो कहाँ जाने हो, पिरतीको गाउँ जाने हो। अब यसो भन्दै हिँड्नु पर्ला गाइजहरू, एक्लै छु। गाउँको बाटो रमाइलो छ, सुनसान छ, रमाइलो आफै रमाइलो भइरहेछ। हेलो एभ्रिवान, यहाँ खोला चाहिँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, कस्तो मजाले खोला बगिरहेछ। यता मासतिरबाट आएको होला यो खोला, पहाडबाट।
हेलो गाइजहरू, हिँड्दैछु, एक्लै एक्लै छु। गोरेटो बाटो, गाउँको बाटो, बोल्न के बोल्नु, भन्न के भन्नु, यस्तै छ जिन्दगी। जिन्दगीमा रमाइलो भनेको यसरी नै गर्ने हो। भन्नु त मैले अब तपाईँहरूलाई केही पनि छैन, यस्तै हो जिन्दगी। जिन्दगीमा भनेको रमाइलो गर्नु सिक्नुपर्छ, हाँस्नुपर्छ बाँच्नको लागि, यही नै छ। के गर्नु अब, म त यसरी नै जिन्दगी रमाइलो गरेर आफैलाई रमाइलो, आफैले रमाइलो गरेर म जिन्दगी बिताइरहेको छु र तपाईँहरू पनि यसरी नै रमाइलो गर्नुहोला। बी पोजिटिभ, स्टे पोजिटिभ, सबैजना हाँसेर रमाएर जिन्दगी बिताउनु होला। म पनि त्यसरी नै बिताउँदै आज म यसरी पहाडको गोरेटोतिर आइपुगेको छु र हेर्दै जानु होला मेरो भ्लग। मन परे लाइक, सेयर, कमेन्ट गरिदिनु होला, नमन परे हेरेर बसिदिनु होला। धन्यवाद। यति भन्दै तपाईँहरूलाई फेरि अहिले म जोडिनेछु। हेलो एभ्रिवान, यो चाहिँ घरको गाउँको घर, सानो चिटिक्कै परेको। हेलो एभ्रिवान, मैले चाहिँ यो पहाडमा म घुम्नु आएको थिएँ र यहाँ हिँड्दा हिँड्दा चाहिँ एउटा मैले सानो मिनी झरना भेटाएकोले तपाईँहरूलाई मैले देखाइरहेको छु। मिनी झरना गाइजहरू,